हेलो साथीहरू, फेरि पनि म तपाईहरुको लागि एउटा आइक्यू क्वेसन लिएर आइसकेको छु। यो क्वेसन संघीय खरिदारको 2082 मा सोधिएको प्रश्न छ। यो प्रश्न स्ट्याटिस्टिक्सबाट सोधिएको छ। यो क्वेसन त सजिलै छ, आरामले बनाउन सक्नुहुन्छ यदि स्ट्याटिस्टिक्स तपाईले 8 9 10 मा पढ्नुभएछ भने। ल अब टाइम वेस्ट नगरी हामी सुरुवात गरौँ। हेर्नुहोस् त यहाँ क्वेसनले के भन्छ, यदि एउटा निरन्तर श्रेणीको मध्यक 24, पदहरूको सङ्ख्या 10 र summation fx equal to 200 plus a भए a को मान कति हुन्छ भनेर निकाल्न भनेको छ। त्यस्तो क्वेसनलाई हामीले सिम्पली फर्मुला बेस क्वेसन छ, हामीलाई फर्मुला थाहा भएको हुनुपर्छ। फर्मुला के छ भन्दाखेरि x bar is equal to summation fx by n हुन्छ भन्ने फर्मुला हामीलाई जानकारी भएको हुनुपर्छ। त हेर्नुहोस् त, अब फर्मुला हामीलाई थाहा छ, यहाँ भ्यालुहरू पनि दिएकै छ। यहाँ हेर्नुहोस् त, सबै एक्स बारको भ्यालु कति छ, मध्यको भ्यालु 24 दिएको हो। त्यस्तै सङ्ख्या n equal to कति दिएको छ, 10 दिएछ। त्यस्तै समेसन एफएक्स को भ्यालु 200 प्लस ए दिएछ। त यो भ्यालु हामी यहाँ पुट गरेर सल्भ गर्नु। हेर्नुहोस् त, summation 24 equal to summation fx equal to 200 plus a भयो। त्यस्तै n equal to 10 भयो। यसलाई हामी क्रस मल्टिप्लाई गरौँ त 2 into 24 into 10 equal to 200 plus a हुन्छ। मल्टिप्लाई गर्दाखेरि 240 इक्वल टु 200 प्लस ए हुन्छ। र यसलाई सल्भ गर्दाखेरि ए इक्वल टु 240 माइनस 200 इक्वल टु कति हुन्छ, 40। हेर्नु त अब अप्सनमा 40 छ, कतै यहाँ छ भने यसरी हामीले टक्क टिक लगाउन सक्छौँ। हस् त, धन्यवाद। यसरी नै म अर्को पनि भिडियो लिएर आउने नै छु। यदि कतै कुनै केही डाउट छ वा केही तपाईहरुलाई सजेसन दिनु मन छ भने कमेन्टमा दिन सक्नुहुन्छ। हस् त, धन्यवाद।